छैन। यसरी एकैचोटि काट्यो भने चाहिँ राम्रो हुन्छ क्या। यस्तै कति राम्रो देखिन्छ नि त, यस्तो सजाएर राख्नु दोकानमा होइन, मासु मासु रहेछ दोकानमा त भन्नुहुन्छ होइन। यस्तो हुन्छ क्या एकैचोटि काट्यो भने चाहिँ। यो चाहिँ खाडो कानेको मासु हो, पछाडिको खुरा हो। यसलाई अनि यसरी दुईवटा बनाउनुपर्छ, नभए ठुलो सुँगुरको भनेर लानु मानेन क्या, किनभने यो सुँगुर लगभग 90 केजी जस्तोको सुँगुर थियो नि त आजको। यो मासु चाहिँ टक्क प्रकारमा सजाउनुपर्छ यसरी। यो चाहिँ पछाडिको खुट्टापट्टिको भाग हो, यसलाई टक्क काट्ने यसरी। कति राम्रो छ मासु, मासु छ। अब म टाउको फुटाउँछु। यो चाहिँ लोकल सुँगुरको टाउको हो। म यो टाउको पनि बेच्नुपर्ने हुन्छ थोरै थोरै गरेर। यसको चाहिँ म नाक काट्नेवाला पहिले। के गर्नु, 8-10 वर्ष भयो मासु बेचेको, दोकान बेसी भयो, खासै मासु बेकार हुँदैन। यसो युट्युब सुट्युब चलाऊँ भनेर नि यसो छोराछोरी ठुलो हुँदैछ, छोराछोरीहरूले नि यसो कमाइ खाने भाँडो बनाइदिने, मैले अलिअलि सब्सक्राइबरहरू बटुल्ने भनेर छोराछोरीलाई सजिलो हुन्छ नि त। अहिले त यसो युट्युब सुट्युब चलाएर भए पनि खाउँ न त छोराछोरीले भनेर नि। टाउको मासु चाहिँ यस्तो निस्किएको टाउको बेसी हुन्छ। हड्डी यो छेलेर मासु मासु निकाल्नु पऱ्यो। है। यो चाहिँ कान। मेरो बाउको सम्पत्ति नहुनेहरूलाई चाहिँ साह्रै गाह्रो गरी खानुलाई होइन। र अब बिचरा मेरो बाउलाई पनि के दोष दिनु है, त्यत्रो बच्चाहरू हुर्कायो होइन। यसो भिडियो बनाऊँ न त भनेर नि। ल यो चाहिँ टाउको मासु पनि राम्रो हुन्छ क्या, लोकलको चाहिँ। विकासको चाहिँ अलि हड्डी मात्रै हुन्छ। बेच्नेवाला तपाईँहरूलाई म मेरो मासुको सजाउने तरिका नि म भोलि पर्सि देखाउँछु। कान यो चाहिँ यो पनि हामी चाहिँ यसरी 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 काटेर ला यस्तो बेच्छौँ क्या। यस्तो निकालेपछि यो पनि कान जस्तै मिठो हुन्छ पुदिना पनि। यस्तो तास्यो अनि पुदिना कान जस्तै हुन्छ, मिठो लाग्छ मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो लाग्छ?